नमस्ते, मेरो नाम गोपी सापकोटा। बेला बेलामा किताबहरू पढेको किताबहरूको बारेमा बोल्ने सन्दर्भमा आज फेरि म अर्को नयाँ मैले हालै पढेको एउटा किताबको बारेमा कुरा गर्न गइरहेको छु। किताब हो काजुओ इसिगुरोको क्लारा एन्ड the सन। नयाँ किताब, तुलनात्मक रूपमा नयाँ किताब हो। र यो चाहिँ काजुओ इसिगुरो उनी नोबेल प्राइज विजेता लेखक हुन्। उनीले चाहिँ सन् 2017मा नोबेल पुरस्कार जितेका थिए। उनी जापानमा जन्मेका ब्रिटिस उपन्यासकार, ब्रिटिस नोभलिस्ट हुन्। इसिगुरोको अरू केही उपन्यासहरू पनि मैले पढेको थिएँ र हाम्रो यही च्यानलमा पनि यसको बारेमा चाहिँ चर्चा गरिएको थियो। उनको एउटा A Pale View of Hills चाहिँ पोस्ट वार को सन्दर्भमा छ अनि त्यसको स्मृतिहरूको बारेमा चाहिँ युद्धपछिको समयको बारेमा लेखिएको छ। An Artist of the Floating World भन्ने अर्को उपन्यासको बारेमा पनि मैले यो च्यानलमा चर्चा गरेको थिएँ, जसमा चाहिँ पोलिटिकल आर्टिस्टले चाहिँ आफ्नो जीवनको बारेमा फर्केर हेरेको कुराहरू छ। मैले अर्को पढेको किताब The Remains of the Day हो। त्यो एकदमै धेरै पपुलर किताब पनि हो अनि त्यसको सिनेमा पनि बनेको छ। र यसमा चाहिँ एउटा इङ्ग्लिस बटलर को जीवन र उसले देखेका कुराहरू र उसको विगतको बारेमा रिफ्लेक्सन छ। नेभर let me go त्यो इसिगुरोको अर्को किताब हो। डिस्टोपियन नोभल हो त्यो। यसको बारेमा पनि यो च्यानलमा एउटा भिडियो सुमन वर्षाजीले बनाउनु भएको थियो, एभाइलेबल छ, रुचि हुनु लाग्छ भने हेर्न सक्नुहुन्छ। क्लारा एन्ड the सन यो किताब चाहिँ डिस्टोपियनै अथवा साइन्स फिक्सन हो। झट्ट हेर्दाखेरि मैले यो सुरुमा पढ्दाखेरि यो चाहिँ बच्चा बच्चीको लागि चाहिँ खाले मिल्ने खाले कथा हो, उनीहरूलाई चाहिँ इन्ट्रेस्ट हुनसक्छ भन्ने चाहिँ लागेको थियो। अनि पछि यसको बारेमा रिसर्च गरेर यसो इन्फर्मेसन खोजेको, यो वास्तवमा इसिगुरोले बच्चाहरूको लागि नै सुरुमा लेखेका रहेछन्। अनि पछि गएर चाहिँ यो उनले आफ्नो छोरीलाई देखाउँदाखेरि छोरीले चाहिँ होइन यो बच्चाहरूलाई भन्दा त्यस्तो सुट हुँदैन, यो बरु ठुलै मान्छेलाई सुट हुन्छ स्टोरी भनेर भनेपछि उनले यसलाई चाहिँ फेरि लिटरेरी फिक्सन ठुलो मान्छेको लागि भनेर बनाएको चाहिँ भन्ने कुरा पढ्नमा पाइयो, सुन्नमा पाइयो। यो खास यो चाहिँ सामान्यतया उपन्यासमा चाहिँ वर्तमानका कुरा अनि विगतका कुरा हुन्छन् भनेदेखि इसिगुरोको क्लारा एन्ड the सन चाहिँ नियर फ्युचरको कथामा छ। यसमा चाहिँ जस्तो कि मान्छेहरू चाहिँ अहिले धेरै नै व्यस्त हुन थालिसके, मान्छेहरूको एक प्रकारको मित्रताको लागि पनि समय छैन। अनि त्यसपछि मान्छेहरू पनि एकअर्कालाई चाहिँ अब एकदमै टेक्नोलोजीबाट चाहिँ गाइडेड, अनि त्यसपछि एकदमै व्यस्त हुन थाले। यो अवस्थामा चाहिँ मान्छेलाई एउटा आर्टिफिसियल फ्रेन्ड, अब रोबोट जस्तो चाहिँ मान्छे चाहिँ एउटा फ्रेन्ड हुनसक्छ भनेर त्यो एजम्सनमा चाहिँ लेखिएको हो। यसको मुख्य पात्र जुन पात्र क्यारेक्टर जुन छ क्लारा, क्लारा आफैमा एउटा आर्टिफिसियल फ्रेन्ड अथवा रोबोट हो। अनि ऊ चाहिँ अरू उस भनौँ न यङ उमेरका केटाकेटीहरूको लागि साथी बन्ने भएर त्यो हिसाबले चाहिँ ऊ साथी हुने हुन्छ। यसको क्यारेक्टरहरूको कुरा गर्दाखेरि यसमा क्लारा भन्ने त अब सोलर पावर्ड आर्टिफिसियल फ्रेन्ड हो। अनि त्यसपछि ऊ चाहिँ उसको साथी, ऊ एउटा बजारमा बेच्न राखिएकी हुन्छ। अनि उसलाई चाहिँ जोसी भन्ने केटीले चाहिँ अथवा उसको आमाले जोसीको लागि चाहिँ किनिदिने हुन्छ। जोसी एक प्रकारको बिरामी केटी हो। अनि त्यसपछि उसको घरमा गएपछि क्लाराले जोसीलाई चाहिँ जोसीको साथी बनेकी छ। अनि रिक भन्ने अर्को एउटा क्यारेक्टर छ जो चाहिँ जोसीकै उमेरको केटा हो, उसको साथी हो। अनि ऊ चाहिँ अलिकति उसमा नेबर अथवा उसको छिमेकी केटा हो। झट्ट हेर्दाखेरि जोसीभन्दा रिक अलि गरिब जस्तो अनि अलि धेरै अपर्च्युनिटी नपाएको जस्तो देखिन्छ। अनि क्रिसी भनेको जोसीको आमा हो, त्यो एउटा क्यारेक्टर छ। पल छ, थोरै देखिन्छ, ऊ चाहिँ जोसीको फादर हो, बुवा हो। अनि ऊ चाहिँ कतै एकपटक सहरमा भेटिएको देखिन्छ, तर धेरै समय चाहिँ जुन जोसीले चाहिँ आमासँग स्पेन्ड गरेको देखिन्छ। अनि साल भन्ने एउटा अर्को एउटा केटीको पनि कुरा आएको छ, जुन जोसीको बहिनी हो, दिदी हो अथवा बहिनी हो, सिस्टर भनेको छ। उसको चाहिँ ऊ पहिला बिरामी भएर अनि ऊ मरेकी हुन्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ जोसीकी आमा चाहिँ कतै अब मेरी छोरी पनि मर्छ कि भनेर ऊ चिन्तित भइरहेर अनि त्यसपछि त्यसको लागि अलिकति केयरफुल भइरहेको देखिन्छ। अनि त्यहाँ अर्को एउटा इन्जिनियर पनि छ। इन्जिनियरले चाहिँ एक प्रकारको उसलाई चाहिँ एउटा काम दिइएको छ, जोसीको आमाले चाहिँ काम दिएकी छ। उसले चाहिँ एउटा रोबोटिक रिप्लिका, जोसी जस्तै देखिने रोबोटको एउटा मान्छे बनाइदिनको लागि भनेर भनेकी छ र त्यो काममा लागिरहेको छ। अब प्लट अथवा स्टोरीको कुरा गर्दाखेरि क्लारा चाहिँ एउटा स्टोरमा बिक्री गर्न उसलाई राखिएको हुन्छ। अनि ऊ चाहिँ अब म कहिले बिक्री हुन्छु होला अनि त्यसपछि कसले लैजान्छ होला भनेर बसिरहेको हुन्छ। त्यही बेलामा जोसी आएर अनि त्यसपछि उसलाई मन पराएपछि अनि त्यसपछि उसको आमाले, जोसीको आमाले उसलाई किनिदिन्छन् अनि उनीहरू घरमा लैजान्छन्। अनि यो प्रसङ्गमा चाहिँ कस्तो हुन्छ भनेदेखि जोसी बिरामी परिराख्ने हुन्छ। अनि त्यसपछि क्लारालाई चाहिँ के हुन्छ भने ऊ त सोलर पावर हुन्छ, उसलाई चाहिँ के लाग्छ भने जति पनि समस्याहरू छन् त्यो जसरी उसले चाहिँ सोलर पावरले चाहिँ उसलाई हेल्प गरिरहेको हुन्छ, त्यही सूर्यले नै अरूलाई पनि हेल्प गर्छ भन्ने उसलाई लाग्छ। अनि उसले चाहिँ सूर्यसँग एकचोटि पुकार गरेर जोसी बिरामी भएकी जोसीलाई चाहिँ सन्चो गराउने भएको हुन्छ। अनि जोसीको चाहिँ अर्को बहिनी दिदी चाहिँ पहिला बितेको कारणले गर्दाखेरि, साल जो बितेको कारणले गर्दाखेरि चाहिँ जोसीकी आमा जहिले पनि यो पनि बिरामी भएर बित्छ कि भन्ने लागिरहेको हुन्छ। यिनीहरूको खास के भएको हुन्छ भनेदेखि यिनीहरूलाई जिन, यिनीहरूको भित्रको जेनेटिकली यिनीहरूलाई चाहिँ अलिकति अपग्रेड गरिएको हुन्छ। अनि त्यो भएको कारणले गर्दाखेरि त्यो जेनेटिकली अपग्रेड गर्दाखेरिको कोही इरर भएको हो कि के हो, त्यो भएर उनीहरूलाई चाहिँ ऊ बिरामी भएको हो, केटी बिरामी भएको हो भनेर चाहिँ भन्ने उनीहरूलाई लागिरहेको हुन्छ। अनि त्यहाँ एउटा प्रसङ्ग छ, जोसीको बाउले चाहिँ जागिर उसको छुटेको कुराहरू छ। अनि उसले चाहिँ उसको जागिर चाहिँ रोबोटले गर्दाखेरि चाहिँ जागिर छुट्यो र उसले गर्ने काम रोबोटले गरेको कारणले गर्दा जागिर छुट्यो भन्ने कुरा पनि आएको छ। अनि क्लाराले जो रोबोटले हो त्यसले चाहिँ जोसी कलेज नजाने बेलासम्म चाहिँ स्कुलको समयमा हुन्जेलसम्म चाहिँ उसलाई लुक आफ्टर गरेको भन्ने कुराहरू चाहिँ फ्रेन्ड भएको भन्ने कुरा छ। अब हेर्दाखेरि के देखिन्छ भने यसले चाहिँ हामी अब नियर फ्युचरमा मान्छेले मान्छेको लागि समय नहुन सक्ने कुराहरूले गर्दाखेरि चाहिँ एउटा आर्टिफिसियल फ्रेन्ड बनाउनु पर्ने, मान्छेले आर्टिफिसियल अथवा रोबोटलाई साथी बनाएर घरमा गर्न सकिने त्यस्तो अवस्था आउन सक्छ भनेर इसिगुरोले चाहिँ एउटा कल्पना गरेका हुन्। र अहिलेको सन्दर्भमा हेर्दाखेरि जुन तरिकाले हाम्रो जीवन गइरहेको छ त्यसमा चाहिँ लोनलिनेस, मान्छे एकान्त हुने, डिप्रेस हुने, अनि त्यसपछि ती कुराहरू आइरहेको हुनाले यो हुन सक्ने सम्भावना, सम्भावित कुरा हुनसक्छ भन्ने पनि लाग्न सक्छ। मैले क्लारा एन्ड the सन इसिगुरोको बारेमा चाहिँ आज यति नै भने र अरू अरू किताबहरूको बारेमा पनि बेला बेलामा निर्मलाले र मैले यहाँ इन्फर्मेसनहरू ल्याइराख्छौँ। यति सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हस्, नमस्कार।